पक्का हो।
तपाईँ मान्छे त एकदम खतरा हुनुहुँदो रहेछ। यहाँ नारी समाएपछि थाहा हुन्छ क्या सबै कुरा क्या। हुन त अनुहारै हेरेपछि थाहा भइहाल्छ कि, र पनि नारी समाएपछि चाहिँ पक्का हो कि होइन भन्ने कुरो थाहा हुन्छ क्या। त्यतिकै बाहिर फ्याटै बोल्न पनि अप्ठ्यारो होइन। मान्छे त जमानामा खतरै हो तपाईँ मान्छे, डेन्जर मान्छे अरे डेन्जर। अझै पनि तगडै हुनुहुन्छ, हेर्ने होला छैन। ल ल खुट्टा उचाल्नु यसरी। अब उहाँलाई अब अलिअलि हिँडाउँदाखेरि हुन्छ, ठिकै हुन्छ, मालिस सालिस गर्ने कि।
हजुर,
ल हातमा थाप्नु खाने। अब उहाँलाई यो जल चाहिँ खुवाइँदैछ। यो जलले चाहिँ हामीले जति पाप कर्म गरे पनि त्यो पापलाई चाहिँ सर्वनाश।
यसो गरेर जल। हजुर,
ल आ गर्नु, आ गर्नु भएन, हात
यसरी थाप्नु नि, यसो अरे
त्यो हातले काम गरेन बुढाको।
लिनु ल।
खानु ल, जय होस्
जय भगवान्, जय भगवान्,
ठ्याक्कै बुवाको उमेर चाहिँ कति हो?
भन्नु, जय शम्भु जय भोले।
जय।
खानुहुन्छ।
83 वर्षको भनेपछि कस्तो होला, अझै तगडा छ, तगडा ज्यानदार, एकदम ज्यानदार पनि खतरा पनि बुढा
अझै तगडा हुनुहुन्छ। तर फेरि खुट्टाले त काम गरेन रहेछ नि त, खतरा त खतरा
खतरा पनि होइन तोरीबारीमा।
है।
हुनुभएछ, खुट्टा फेरि काम गरेन।
खुट्टाले काम गर्छ होला, तर टाइम चाहिँ लाग्छ अलिकति समय। यो अलिकति जङ्गलीले पनि पिरिरहेछ, त्यही भएर यो जङ्गली पनि
हजुर,
सायद यो अलिक अगाडि नै आउनु भएको थियो भने
अलिक अगाडि आएको छिटो हुन्थ्यो, छिटो।
तर उहाँहरूलाई थाहा पनि त पाउनु भएन होला होइन?
थाहा भएन, हामीलाई थाहा नभएर हो।
कसरी थाहा पाउनु भयो?
अनि यहाँ चाहिँ अब यस्तै।
पक्का हो।
तपाईँ मान्छे त एकदम खतरा हुनुहुँदो रहेछ। यहाँ नारी समाएपछि थाहा हुन्छ क्या सबै कुरा क्या। हुन त अनुहारै हेरेपछि थाहा भइहाल्छ कि, र पनि नारी समाएपछि चाहिँ पक्का हो कि होइन भन्ने कुरो थाहा हुन्छ क्या। त्यतिकै बाहिर फ्याटै बोल्न पनि अप्ठ्यारो होइन। मान्छे त जमानामा खतरै हो तपाईँ मान्छे, डेन्जर मान्छे अरे डेन्जर। अझै पनि तगडै हुनुहुन्छ, हेर्ने होला छैन। ल ल खुट्टा उचाल्नु यसरी। अब उहाँलाई अब अलिअलि हिँडाउँदाखेरि हुन्छ, ठिकै हुन्छ, मालिस सालिस गर्ने कि।
हजुर,
ल हातमा थाप्नु खाने। अब उहाँलाई यो जल चाहिँ खुवाइँदैछ। यो जलले चाहिँ हामीले जति पाप कर्म गरे पनि त्यो पापलाई चाहिँ सर्वनाश।
यसो गरेर जल। हजुर,
ल आ गर्नु, आ गर्नु भएन, हात
यसरी थाप्नु नि, यसो अरे
त्यो हातले काम गरेन बुढाको।
लिनु ल।
खानु ल, जय होस्
जय भगवान्, जय भगवान्,
ठ्याक्कै बुवाको उमेर चाहिँ कति हो?
भन्नु, जय शम्भु जय भोले।
जय।
कति आउँछन् कति अब होइन, दुई चार दिनमा अलिअलि निको हुन्छन्, अब जान्छन्। अब ल गुरु पैसा छैन हामी लाग्छौँ भन्छ, ठिक छ बस्नुहोस् गरेर जानुहोस्, पैसा छैन भने पनि तपाईँहरूलाई मेरो सेवा हो भन्दाखेरि अब उनीहरू लाजाले कति चाहिँ बस्छ दुई चार दिन, कति चाहिँ लाजाले होइन जान्छन् गुरु भन्छ होइन। अब मेरो चाहिँ भनाइ के छ भने भर्सक आएपछि पैसै छैन भने पनि निको भएर उहाँहरू जानुहोस्, मेरो आग्रह यो क्या। निको भएर पैसै ठुलो होइन नि त होइन, पैसा ठुलो होइन, पैसा भनेको त एकछिन छ एकछिनमा छैन। र म पैसाको डिमान्ड पनि गर्न चाहदिनँ कसैलाई पनि। अब कसैको अब त्यो भेषे तान्नेहरू छ, त्यस्तै सेसान मसान, अब यो 21औँ शताब्दीमा अब यो भनौँ भने मान्छे हाँस्छन् हाँस्न त होइन, र पनि अलिकति होइन थोरै कुरा चाहिँ गरौँ। यो 21औँ शताब्दीमा पनि अब हानबानको कुरा आउँछ। अब हानबान भन्ने चाहिँ के हो भन्दाखेरि ज्ञान, तन्त्र मन्त्र, तुनामुना होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो तुनामुनामा चाहिँ सबैभन्दा ठुलो चाहिँ
83 वर्ष है।
यो चल्न छोडेको चाहिँ कति भयो खासमा?
यो 1.5 वर्षदेखि सुरु भएको, 1.5 वर्ष जति भयो बित्यो होइन।
के भएर चल्नु छोडेको?
अब उहाँको चाहिँ त्यही त अब हिँड्दै गइसकेपछि शरीर हुर्दैन र खुट्टै घुँडा ठेकिहाल्ने के हुने हिसाब हो।
अगाडि भुत्तिने टाउको निक्लिने। त्यसो होइन, बिरामी के जङ्गली प्यारालाइसिस
जङ्गलीले जङ्गली
अब त्यस्तो प्यारालाइसिस त्यस्तो त होइन, प्रेसर सेसरको औषधि छैन, एउटा सुगरको चाहिँ अब पोहोरदेखि औषधि खानुभएको छ।
प्रेसरहरू थिएन?
अनि अस्ति हस्पिटल लग्यो, अलिक पिसाब आएको थाहा नपाउने, पिसाब आएको थाहा नपाएपछि अनि त्यहाँबाट डक्टरले अब बिस्तारै बिगारेर दिने, चेन्ज गर्न गाह्रो, अनि पाइप राखिदिएको छ होइन। अनि अस्ति फेरि चेन्ज गरेर फेरि लगाएर फेरि चेन्ज गर्दै पाइप, अब टोयलेट सोयलेट पनि यसो लागिरहेछ। त्यही शरीर चाहिँ थामिने नथामिने के, खुट्टै नलाग्ने के हिँड्दा हामी
तपाईँहरू कहाँबाट आउनु भयो?
जङ्गलीको प्रभाव
मिक्लाजुङ 8
मिक्लाजुङ 8 भनेपछि नजिकै पर्यो तोरीबारी।
तोरीबारी। हजुर, नुनथरी तोरीबारी।
ए, तोरीबारीबाट आउनु भएको है।
हजुर हजुर,
1.5 वर्ष भयो उहाँ बिरामी हुनुभएको।
1.5 वर्ष।
अलिक ढिलो भयो, अस्ति ल्याउनु पर्थ्यो।
अलिक छिटो ल्याउनु पर्थ्यो, अस्पतालतिर पनि लानुभयो होला होइन?
अस्पताल धेरैचोटि लगिसक्यो
कति जति लगभग कतिवटा अस्पताल लानुभयो, कति जति खर्च भयो होला?
होइन। अस्पताल त अब हामीले अब उसमा लाइफ लाइन दमक लग्यो, त्यहाँ एकचोटि सुरुमा लगेर चेकअप गराइयो। चेकअप गरेर सर्भिस अब पुरा होल बडी चेक गर्दाखेरि सामान्य छ, अलिकति किडनीमा हल्का अलिअलि यसो समस्या देखेको छ, त्यस्तो गरिहाल्नु पर्ने अवस्था छैन। अनि प्रेसर पनि ठिकै छ, अहिले सुगर चाहिँ बोर्डरमा पुगेको छ भन्ने कुरो भयो। अनि त्यसपछि लाएर ल ठिकै छ, औषधि युज गर्नु पर्दैन भनौँ, अब औषधिको डक्टर लेख्छ लिएर आइयो।
फेरि 5-6 महिना पछाडि अब त्यस्तै खुट्टा सुन्निने समस्या आयो क्या, भुक्क भुक्क सुन्निने।
अँ
अनि फेरि लिएर गइयो।
हजुर
अनि लिएर गइसकेपछि ल चाहिँ उहाँलाई चाहिँ अलिकति भयो। अनि त्यो भइसकेपछि अनि हप्ता दिन जति भएको थियो दिशा नलाग्यो।
हजुर
अनि त्यो विषय चाहिँ दिशा सिसा खुलाउने, टोयलेट खुलाउने औषधि चाहिँ गर भयो। अनि आइसियुमा राख्यो 4 दिन। आइसियु राखिसकेपछि अनि फेरि डक्टरले ल लानु अब औषधि लेखिदिएको छ, अब राम्रो हुन्छ लिएर आइयो। त्यहाँबाट अनि अस्ति फेरि बिचमा त्यसरी चाहिँ अब त्यो पिसाब गएको थाहै नपाउने सुलु लाएर अनि त्यस्तै अब होस चेतना जस्तो भइसकेपछि अनि फेरि हामीले चाहिँ अब खरखरे आम्दामा चाहिँ लग्यो होइन।
अँ अँ
लगिसकेपछि उहाँको अब भिडियो एक्सरे, छातीको एक्सरे, दिशा पिसाब ब्लड सबै टेस्ट गर्दाखेरि उहाँको चाहिँ अलिकति दिशा के अरे किडनीको चाहिँ हल्का समस्या छ, त्यस्तो डराइहाल्नु भएको छैन, अलिक चिल्लो चाप्लो यसो खानेपिनामा चाहिँ अलिक होस पुर्याउनु, यो औषधि खानु ठिक हुन्छ भन्ने हो होइन। अनि त्यो भइसकेपछि अनि हामीले चाहिँ यसरी चाहिँ अब भयो। अनि यहाँ बाबाकामा चाहिँ यस्तो सुन्नियो कता कताबाट, अनि लैजाउँ त एकचोटि लाँदाखेरि अब राम्रो हुन्छ कि, अब त्यत्रो टाढा नि होइन नजिकै, अब जाँतेर यहाँ भनेको त हाम्रो त यो बक्रा खोला वारिपारी जस्तो हो, छिमेकी जस्तो होइन, यहाँ कत्ल्या कत्ल्या पारी चाहिँ आइयो।
हजुर छिमेकी।
अनि उताबाट घुमेर आउँदा आउँदै टाढा जस्तो, अनि त्यसो भनेर चाहिँ लिएर आएको होइन।
त्यही त, अब अस्पतालमा लाँदाखेरि केही भएको छैन, किडनीमा समस्या भन्नुभयो, तर यहाँ गुरुकोमा आउँदाखेरि चाहिँ अब उहाँको
हल्का समस्या। अनि त्यो पित्त थैलीमा चाहिँ स्टोन छ भन्थ्यो, अनि त्यो स्टोन पनि घोत्ने पोल्ने त्यस्तो केही नभएको कारणले गर्दाखेरि अब अपरेसन पनि अहिले गर्नु पर्दैन, अब किन गर्ने, घोत्ने पोल्ने त्यस्तो केही छैन भन्ने कुरो हो
के रहेछ गुरु?
होइन ठिक छ, अनि हेरेको कि त्यसो बुढा मान्छे।
होइन। हातले त यसो खाना ओर्न आफूले सक्नुहुन्छ,
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण मिडियामा। यति बेला हामी लेटाङको जातेमा आइपुगेका छौँ, जहाँ चाहिँ भाइरल शिवशक्ति बाबाको यो मन्दिर परिसर रहेको छ र आज भाइरल शिवशक्ति बाबालाई भेट्नको लागि विभिन्न ठाउँबाट भेट्न आउनु भएको छ। त्यसै गरी यता बुवा हुनुहुन्छ, यता दाई हुनुहुन्छ, यता गुरु हुनुहुन्छ। नमस्कार गुरु,
नमस्कार।
के छ, आराम कुशल हुनुहुन्छ?
हजुर, आरामको साह्रै
ठिक छ। यति बेला हामी तपाईँको मन्दिर परिसरमा छौँ। धेरै बिरामीहरू फेरि आउनु भएको छ। अस्ति एकचोटि बन्द हुने कुरा थियो, खास के रहेछ?
होइन, यो सोह्र श्राद्धमा नगरौँ भनेको आइहाल्नुहुन्छ, आएपछि फेरि टाढोबाट आएको किन फर्काउनु भनेर होइन, हेर्नै पऱ्यो भनेर त्यही हो। अनि यो प्यारालाइसिस र नसा सम्बन्धीको लागि चाहिँ जतिखेर पनि सिरियस बिरामीहरूलाई चाहिँ हेर्न सकिन्छ। सिरियस बिरामीहरूलाई चाहिँ हामीले हेर्नै पर्ने हुन्छ अनिवार्य। अब अरू त साधारण जोखना सोखना हेर्ने चाहिँ पछि हेर्दा भइहाल्छ। सिरियस बिरामीहरू कोही छ भने चाहिँ त्यस्तोलाई चाहिँ लिएर आउन सक्नुहुन्छ भन्न यो चाहन्छु।
त्यही त, अझै पनि मान्छेहरू भटाभट आइरहेका छन्। सूचना त प्रदान गरिसकेको नै हो, र पनि उहाँहरू पुरानो भिडियो हेरेर आउँदै हुनुहुन्छ होइन।
हजुर
फेरि के भन्न चाहनुहुन्छ?
हजुर हजुर
अब लगभग सोह्र श्राद्ध पनि सकिन लाग्यो, दसैँ सुरु हुन लागेको छ, बिरामीको चाप पनि बढ्ने क्रम जारी छ होइन।
हजुर हजुर हजुर, घर पठाउँदै गऱ्यो, बढ्दै गऱ्यो, आउँदै गर्छ। अब होइन, अब दसैँमा पनि हामी यतै बस्छौँ, दसैँ यतै मनाउँछौँ होइन, त्यही भन्नुहुन्छ। अब ठिक छ, दसैँ यतै मनाए पनि अब 6-7 जनासम्मलाई चाहिँ यता राखियो भने अलिकति राम्रै हुन्छ। अब यसो मालिस सालिस गर्ने मान्छे पनि छ, त्यही भन्न चाहन्छु। सिरियस बिरामीहरूलाई चाहिँ राखिदिन सकिन्छ।
जो सिरियस भन्नाले मेरुदण्ड नचल्ने, प्यारालाइसिस हुने,
प्यारालाइसिसहरू हो, यस्तै हो, नसाहरू नचल्ने होइन, अब यस्तोहरूलाई मात्रै।
एकछिन पछि त्यो गाना रिङटोन होला।
ठिक छ गुरु, अब यहाँ बुवा हुनुहुन्छ, यहाँ फ्रेममा तपाईँको नजिकै हुनुहुन्छ। खास उहाँको समस्या के हो रहेछ?
समस्या खोइ अब भर्खर मात्रै सोधपुछ हुँदैछ। अब उहाँको चाहिँ अब जिउ हुरिने अनि हात खुट्टा नचल्ने होइन,
हात त चल्छ, खुट्टाले चाहिँ कामै नगर्ने क्या।
यो दुइटा हात चल्ने, खुट्टा चाहिँ हुने। खै एकचोटि टेस्ट गरेर त यो लठी बोकेको हात चाहिँ उता सार्नुहोस् त
हात यता अगाडि बढाउनु हो तेरा कुनामा।
हात अगाडि
भनेको थामिँदैन अलिकति घरिघरि होइन। बुढा त खतरा रहेछ नि त, तर एक बातै रहेछ बाबै, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। हुँदा अब त्यो एकचोटि भनिसक्यो बुढाले, हो कि होइन बा?
सक्यो
हो, पक्का हो नि।
हजुर,
खानुहुन्छ।
83 वर्षको भनेपछि कस्तो होला, अझै तगडा छ, तगडा ज्यानदार एकदम।
अझै तगडा हुनुहुन्छ।
ज्यानदार पनि खतरा पनि बुढा
तर फेरि खुट्टाले त काम गरेन रहेछ नि त, खतरा त खतरा
खतरा पनि होइन तोरी बारेमा।
है।
हुनुभएछ, खुट्टा फेरि काम गरेन।
खुट्टाले काम गर्छ होला, तर टाइम चाहिँ लाग्छ अलिकति समय। यो अलिकति जङ्गलीले पनि पिलिरहेछ, त्यही भएर यो जङ्गली पनि छोडिदियो।
सायद यो अलिक अगाडि नै आउनु भएको थियो भने निको हुन्थ्यो होला, तर उहाँहरूलाई थाहा पनि त पाउनु भएन
अलिक अगाडि आएको छिटो हुन्थ्यो, छिटो।
थाहा भएन, हामीलाई थाहा नभएर हो।
होला होइन? कसरी थाहा पाउनु भयो?
अनि यहाँ चाहिँ अब यस्तै अब युट्युब स्युट्युब हेर्दा कता कता अब आफन्त मान्छेहरूले थाहा पाउनु भएछ।
अँ अँ
अनि त्यो भइसकेपछि अनि मेरो कान्छी बहिनीले कहाँबाट थाहा पाइसकेर अस्ति यहाँ बाबाकोमा आएर अलिकति जडीबुटी औषधि पनि लिएर गएपछि अब यहाँ कुरो उसले बुझेर नि गई। अनि त्यसरी हामी हस्पिटलै हस्पिटलबाट गरेको थियो होइन, आम्दा खरखरेमा।
अँ अँ हजुर।
अनि पछि यस्तो यस्तो रहेछ भनेर सुनाइसकेपछि ल ठिकै छ, अब एकचोटि हामी लैजाउँ न त, अब अलि दिन औषधि खाएर हेरौँ कस्तो के सुधार, अनि त्यसपछि लिएर जाउँ भन्नु चाहिँ अब त्यो औषधि पनि खाइयो। अनि एकचोटि फेरि हप्ता दिन पछाडि डक्टर लिएर आउनुभएको थियो, फेरि लगेर देखाइयो।
के अस्पतालबाट केही उयो भएन?
होइन अस्पतालले त त्यस्तो ठुलो रोग छैन, सामान्य नै छ। अब बुढाबुढी हुँदै गइसकेपछि त्यस्तै हो, मान्छेको अलिक ठुलो दारको मान्छे अग्लो हुनुहुन्छ, अलिकति शरीर कमजोरी भएर पनि त्यस्तो हुनसक्छ। अनि यो शरीरमा खुट्टा नलाग्नु अब डक्टरीको भनाइअनुसार, अनि यो नुनिलो पदार्थ चाहिँ शरीरमा कम भयो भने नि खुट्टा लुला हुन्छन् अरे होइन भन्ने कुरो आयो।
अँ अँ
अनि त्यो पनि हुनसक्ला।
त्यसलाई भरिपूर्ण गर्नुको लागि चाहिँ नुनिलो पदार्थलाई भरिपूर्ण गर्न चाहिँ के गर्नु पर्ने?
भनेपछि अब खानेकुरा अलिक प्रोटिन चिजहरू खानु पऱ्यो, अलिक खानेकुरामा हिसाब हो होइन। चिल्लो चाप्लो चाहिँ अब सुगरको औषधि खाँदै हुनुहुन्छ, अब प्रेसर पनि त्यस्तो छैन, अब ठिकै छ, लेभलमै छ होइन। अब औषधि खानु पनि भएको छैन। अनि त्यो भइसकेपछि अलिक शरीर चाहिँ अब त्यस्तै हो, अलिकति अब अलिक कमजोरी जस्तो भएर पनि त्यस्तो भएको हो, कता के हो कि भन्ने पनि अब हामीले अनि लैजाउँ त बाबा कहाँमा आशावादी भएर चाहिँ अनि फेरि लिएर आएको हामीले।
ठिक छ, जे होस् तपाईँहरू आशावादी भएर बाबाकोमा आउनुभयो, शिवशक्ति गुरुकोमा होइन?
ठिक छ, यता गुरुतिर जोड्नु अलिकति, जस्तो अब तपाईँको मन्दिर धमाधम निर्माण भइरहेको रहेछ होइन, कहिलेसम्म चाहिँ हुने कुरा छ, के छ?
हजुर हजुर। यो मन्दिर त अब चाँडै सकिन्छ होला। अब मङ्सिरमा चाहिँ उद्घाटन गरौँ भनेको।
हजुर।
मङ्सिरमा, कार्तिकमा अलिकति भएन, मङ्सिरमा चाहिँ उद्घाटन गरेर अनि अगाडि बढाउँ भनेर सोच गरिरहेको छु। अब समयले अब कहाँसम्म होइन साथ दिने हो, सबै गर्ने त भगवानै हुनुहुन्छ, हामी त एउटा यसो थपना मात्रै हो। त्यस्तै छ। यो उहाँ अब बिरामी भएर आउनुभएछ, उहाँ अब होइन मान्छे साह्रै राम्रो, दिलदार मान्छे। भाग्यमा चाहिँ दुईवटा लग्न लेखेको रहेछ, बिहे गर्ने चाहिँ क्या बाबै।
बुवाले गर्नुभयो दुइटा कि छैन?
होइन जमाना बासात लाग्यो होला सब, बात लाग्यो सब।
भन्दैन
बात लाग्यो? बुवा बात लागेको थियो?
लागेको त।
ओहो हो हो, ठ्याक्क पत्ता लगाउनु भयो त गुरुले त।
लागेन।
अनि
होइन त्यो सबै देखाउँछ नि त, त्यो सबै भन्न हुँदैन धेरै कुराहरू होइन। मान्छे एकदम राम्रो मान्छे, भाग्यमानी राम्रो मान्छे उहाँ।
गोप्य कुराहरू पनि हुन्छ होइन?
तर उहाँले बोलेपछि हुन्छ भने चाहिँ हुन्छ, हुँदैन भने हुँदैन। कसैले दिन्छु भनेर दिएन भने त्यसको फेरि के हुन्छ, ऊ बोल्दैन बरु कि ठटाउनै पर्छ बुढालाई।
मान्छे कडा, मान्छे कडा।
मान्छे एकदम कडा हो कि होइन भन्नु त?
ठिक छ गुरु, अब हामी
हो नि होइन?
बुवालाई चित्त बुझ्यो नि त।
बुवालाई चित्त बुझ्यो भनेपछि कहीँ कहीँ न कहीँ सत्यता छ।
हो बुवा, होइन सत्य कुरा गरिदिएको मैले, तपाईँको सत्य कुरा गरिदिएको चाहिँ
चित्त बुझेछ, हाँस्दै हुनुहुन्छ।
होइन। राम्रो मान्छे हो नि त उहाँ, एकदम राम्रो क्या। हुन्छ भने चाहिँ हुन्छ, हुँदैन भने हुँदैन क्या, त्यस्तो दिलदार मान्छे हो।
ठिक छ गुरु, अब हामी अन्त्यतिर छौँ होइन। अब तपाईँलाई अब धेरै दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब के भन्न चाहन्छु र अब यस्तै अब बिरामी भएकोहरू होइन, अब साह्रो भएका, प्यारालाइसहरू भएका, अब नसा चेप्टिएका भए, अब घुँडा खिएको भए, उहाँहरू यस्तो बिरामी छ भने सोह्र श्राद्धमा पनि गरिन्छ। जोखना हेर्ने काम चाहिँ गरिँदैन सोह्र श्राद्धमा। र अब सबैको सेवा गर्न सकौँ सबैले होइन, राम्रो एकदम होइन कमेन्टहरू गर्नुहोस् होइन, नराम्रो नसम्झिनु होला, जे जस्तो भए पनि। जानेको जति गरिँदैछ होइन, नजानेको त के र है। सबै गर्ने फेरि उपरवाला हो, म त होइन, म भनेको एउटा थपना मात्रै हो होइन। तर सबैले भन्छ त्रिनेत्रे बाबा भनेर भन्छन् होइन। सेम अहिले बाबा शिरमा आएर बसिदिनु भएको छ, त्यही भएर मात्रै हो, नभए हामी सबै मनुष्य हौँ।
जस्तो अब दसैँले पनि ठ्याक्कै छोपिसक्यो होइन, टाढा टाढादेखि आउने बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
टाढा टाढा आउने बिरामीहरूलाई अब के भन्न चाहन्छु भने, अब सिकिस्ती बिरामीहरू टाढाबाट आउनुभयो भने अब दसैँको बेलामा घर जानुहोस् भन्दा पनि हामी बस्छौँ, दसैँले केही गर्दैन भन्नुहुन्छ, ठिकै छ, बस्ने इच्छा छ भने बस्नुहोस् होइन, जान मन लागेको छ भने चाहिँ जानुहोस् भनेर अब पहिला आएका बिरामीहरू सबैलाई दसैँ आयो दसैँपछि आउनुहोस् भनेर पठाइयो। फेरि अब अहिले बढेको बढेको छ बिरामीको चापहरू एकदम पश्चिमबाट होइन आइरहेछ। सारा बिरामीहरूलाई चाहिँ खालि खुट्टा नचल्ने, यो कम्मरदेखि उँधो नचल्ने बिरामीहरू एकजना चाहिँ आउनु भएको छ, यहाँदेखि उँधो पुरै नचल्ने, यो घाँटी मात्रै चल्ने होइन, यति मात्रै चल्ने, त्योभन्दा अरू चल्दैन पुरै।
दिनमा अहिले कति सय जति आउँदैछन् गुरु बिरामीहरू?
म तल्लो सुतेको छैन अहिले त, यो बन्दामा छैन, फाटाफुट्टा फाटाफुट्टा। अब सोह्र सारा त बन्द, धेरैले हेरेर चाहिँ अब पत्ता लगाउनु भएको छ र कतिपय चाहिँ अब हेरेर देखेर
सोह्र श्राद्ध लागेपछि जस धेरैले नै हेर्नु भएको रहेछ, त्यो पुरानो भिडियो हेरेर चाहिँ आउनु भएको
पनि आउनुहुन्छ कतिपय चाहिँ, किनभने
आफन्त मान्छेले देखेर सुनेर पनि होइन, उनीहरूले चासो दिनु पऱ्यो।
सुनेर। न त सोह्र श्राद्धमा उहाँले नै नआउनु प्रायः भन्नुभएको छ, सिकिस्त बिरामी बाहेक।
होइन सोह्र श्राद्धमा के छ भने अब त्यति गरेको लाग्दैन भन्छ, तर मान्छे मर्नै आँट्यो भने त गर्नुपर्ने हुन्छ नि त। त्यसै कारणले अब आइहालेको बिरामीहरूलाई चाहिँ अब फर्काउन मिल्दैन, त्यतिकै केही न केही गरेर फर्काइयो भने राम्रो भन्ने कुरा त्यही भएर हो।
ठिक छ,
अहिले मन्दिरको निर्माण भइरहेको छ, अब केही समयपछि निर्माण भइसकेपछि भक्तजनहरूलाई अझै योभन्दा सुविधा मिल्छ होला भन्ने चाहिँ अगाडि।
हजुर हजुर, सुविधा त अब जहाँसम्म अब प्यारालाइज भवन बनाएर चाहिँ अब सुविधा गरौँ भनेको, अब यहाँ भनेको टोइलेट थिएन, अब होइन बाथरुमहरू थिएन, अब पानीको सुविधा थिएन, अहिले त्यो पनि बनाइँदैछ।
हो
र उहाँहरूलाई चाहिँ जति आउने पेसेन्ट भक्तजनहरूलाई चाहिँ जे होस् राम्रो होस् क्या, अब केहीको असुविधा नहोस् यही चाहन्छु क्या। अब कहिले पानी हुँदैन, कहिले टोइलेट गर्ने ठाउँमा लाइन बस्नु पऱ्यो, एउटा मात्रै टोइलेट हुँदा होइन।
भनेपछि
अहिले चाहिँ अब बढाएर चाहिँ उहाँहरूलाई पनि एकदम सहज तरिकाको होस् भनेर यो होइन गरिराखेको छ।
जस्तो अब मैले गुरुलाई सोधिहालेँ, अब हुन त अब शिवरात्रि धेरै टाढा छ, हजुर शिवजीको भक्त होइन, शिवजी साक्षात तपाईँको शिरमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अब शिवरात्रिको समयमा हजुरको यहाँ चाहिँ के खुला हुन्छ कि बन्द हुन्छ? अहिले नै भनिदिइराख्नु न, 5-6 महिना त बाँकी नै छ।
होइन, शिवरात्रिमा यस्तो हुन्छ, यो कस्तो हुन्छ भने शिवरात्रिमा त्यतिखेरको समयमा अब उहाँले जे भन्नुहुन्छ गुरुले, अब गुरुदेवकै आज्ञा हो होइन, गुरुको गुरु महादेव, देवैको देव महादेव, उहाँले जे भन्नुहुन्छ त्यही। अब त्यतिखेर अब ध्यानमा बस होइन भन्नुभयो भने अब ध्यानमा बस्नु पऱ्यो, ल सबैलाई बोलाएर सबै रमाइलो गर्नु पऱ्यो भने त्यही अब रमाइलो अराएको कुरा मान्नै पर्छ, मानेन भने त सक्यो, भुटै
उहाँले हराएको कुरा मान्नु पर्यो भन्ने हुन्छ।
त्यही कुरो यो दसैँमा लागु हुन्छ कि हुँदैन?
नचल्ने बनाउँछ।
हजुरको हातबाट भक्तजनहरूले टिका थाप्नु पाउँछन् कि पाउँदैन?
अब दसैँमा पाउन त पाउने हो कि, तर यो नवरथमा यसपालि मेरो 9 दिन एकदम कठोर तपस्या छ। कठोर तपस्या भएकोले गर्दाखेरि चाहिँ मैले एकदम ध्यान गरेर मैले जे होस् होइन 77वटा चाहिँ मेरो जुन ज्ञानहरू छ उहाँले नै दिनुभएको त्यो ज्ञानलाई सिद्धि गर्नु छ। त्यस कारणले भर्सक चाहिँ होइन नवरथमा मैले कसैलाई गर्न नपाएँ, केही गर्न नपाएँ हुन्थ्यो भन्न चाहन्छु।
यो नवरत्न
र आउँदा दिनहरूमा चाहिँ, आउँदा दसैँहरूमा चाहिँ
त्यस पछाडि जस्तो दशमीको दिनदेखि त टिका खोल्छ होला नि त, हजुरको हातबाट
दशमीको दिन पछिदेखि त पछि होइन त्यो त्यहाँदेखि त खुलिहाल्छ, त्यहाँदेखि चाहिँ मिल्छ
उपचार पनि गरिदिनुहुन्छ र आशीर्वाद लिनेलाई टिका पनि ग्रहण गरिदिनुहुन्छ होइन?
त्यो चाहिँ सबै मिल्छ त्यसपछि चाहिँ। र 9 दिन चाहिँ मैले सिद्धि साधना गर्नु परेको हुँदाखेरि यहाँ बस्ने बिरामीलाई दिउँसो चाहिँ ढाकढाकढुटुक यसो ढाकढाकढुटुक हान्न मिल्यो होइन, ढाकढाक हान्नु मिल्यो है।
ढाक ढाक भइहाल्छ।
रातमा चाहिँ मिलेन, अब रातमा चाहिँ ध्यान तपस्यामा बस्नुपर्छ है। अब त्यतिखेर सक्दाखेरि फलफुल खाएर मात्रै, नसक्दा रोटी खाएर, खाना खान मिल्दैन 9 दिन।
जस्तो अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु, जस्तो यहाँ तपाईँले धेरै उपचार गरिरहनु भएको छ होइन, विशेष गरेर प्यारालाइसिसको अहिलेसम्म डाटा राख्नु भएको छ कतिजना निको भयो भनेर?
हजुर हजुर हजुर, त्यस्तो छैन। अब यहाँ कति आउँछन् कति अब होइन 2-4 दिनमा अलिअलि निको हुन्छन्, अब जान्छन्। अब ल गुरु पैसा छैन हामी लाग्छौँ भन्छ, ठिक छ बस्नुहोस् गरेर जानुहोस्, पैसा छैन भने पनि तपाईँहरूलाई मेरो सेवा हो भन्दाखेरि अब उनीहरू लाजाले कति चाहिँ बस्छ 2-4 दिन, कति चाहिँ लाजाले होइन जान्छ गुरु भन्छ होइन। अब मेरो चाहिँ भनाइ के छ भने भर्सक आएपछि पैसै छैन भने पनि निको भएर उहाँहरू जानुहोस्, मेरो आग्रह यो क्या। निको भएर पैसै ठुलो होइन नि त होइन, पैसा ठुलो होइन, पैसा भनेको त एकछिन छ एकछिनमा छैन। र म पैसाको डिमान्ड पनि गर्न चाहदिनँ कसैलाई पनि। अब कसैको अब त्यो भेषेत तान्नेहरू छ, त्यस्तै सेसान मसान, अब यो 21औँ शताब्दीमा अब यो भनौँ भने मान्छे हाँस्छन् हाँस्न त होइन, र पनि अलिकति होइन थोरै कुरा चाहिँ गरौँ। यो 21औँ शताब्दीमा पनि अब हानबानको कुरा आउँछ। अब हानबान भन्ने चाहिँ के हो भन्दाखेरि ज्ञान, तन्त्र मन्त्र, तुनामुना होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो तुनामुनामा चाहिँ सबैभन्दा ठुलो चाहिँ के हुन्छ भने मसान भन्छ कि, मसान मान्छे मरेर जान्छ, उहाँको आत्मा चाहिँ रहेको हुन्छ कि, त्यो आत्मै उठाएर हानिदियो भने एकदम यो हात खुट्टा नचल्ने हुन्छ कि, मान्छेको हात खुट्टा चल्दैन।
ए मान्छेलाई पनि हान्छ, गुरुहरूलाई मात्र होइन?
अब यहाँ यहीँ सुतिरहेछन् यहाँ दुई चारजना होइन, लडिरहेछन्। हजुरहरूले इन्टरभ्यू लिनुभयो होला होइन, उहाँ कहाँ दाङ उता भालुवाङबाट आएको, उहाँलाई पनि त्यही हो स्थिति, बानै हो, बान भन्छ त्यसलाई चाहिँ।
हजुर हजुर, बाण हानेको हो।
अब भनेको मसान उठाएर,
जस्तो हामीले सुनेको थियो यो बाण हान्ने चाहिँ जस्तो गुरुहरूमा जो जो शक्ति हुन्छ होइन, उनीहरूले देख्ने व्यक्तिहरूलाई मात्र हान्छ भन्छ नि त, मूर्खलाई नि हान्छ
हजुर होइन, मूर्खलाई पनि हान्छ, मूर्खलाई रिस उठेपछि त्यो हान्नै पर्ने हुन्छ नि त, हान्छ उनीहरूले, हान्नै पर्ने हुन्छ होइन, हान्छन्। अब हान्नु चाहिँ नहुने, पाप काम चाहिँ गर्नु नहुने। र म अझै अब के भन्नुहुन्छ नि युट्युब मार्फत के भन्नुहुन्छ भने जति रिस उठायो नि, जति होइन उ गरे पनि त्यसरी होइन, यसरी चाहिँ नगरिदिनु अनुरोध गर्दछु।
तर पाप गर्छन् होइन।
तन्त्र मन्त्र जान्ने अब होइन, यो बैदाङबाट चाहिँ सबभन्दा छिटो लाग्छ क्या।
धामी झाँक्रीहरूले।
बैदाङ मन्त्र हुन्छ, त्यो किताबको मन्त्र, त्यो साधना गऱ्यो भने त्यो मन्त्रबाट चाहिँ छिट्टो बिगार्नेमा लाग्छ क्या। र यसरी नबिगारिदिनु हुन अनुरोध गर्दछु।
जस्तो लगभग अब गुरुलाई चाहिँ अहिलेसम्म कति जति चाहिँ बान आयो होला,
बान त कति आउँछ आउँछ, त्यो त दिने पछि आउँछ। यहाँ चलाउने बित्तिकै आइहाल्छ, उनीहरूले टेस्ट गर्छ, जस्तै अब यो कतिको छ के हो भनेर पुरा टेस्ट गरिहाल्छ कि।
कतिको छ भनेर
धेरैवटा आउँछ बान त, कति आउँछ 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 जान्छ, छुनेवाला छैन। जस्तो सुकै बान आओस् उतै जान्छ, कतिपय मर्छ पनि उनीहरू। आफ्नो बानले आफै मर्ने हो, आफूले हानेको बन्दुकले चाहिँ आफै यतातिर पड्केर मर्ने हो क्या, उता जाने होइन यतै मर्ने। तर उनीहरूको बान चाहिँ यतै आएर यहाँ घुमेर गएर अनि भेट्ने हो क्या, उतै जान्छ, उतै जता जहाँबाट आउँछ अब
घुमेर फेरि उतै जान्छ, जता हान त्यतै।
यो त हामीले टिभीमा हेरे जस्तो कुरो भयो त।
जैसा आयो उसे गिया भन्छ नि,
महाभारतमा यसो घुमेर तिर जान्थ्यो नि राक्षसको तिर, तिर, त्यस्तै हो।
होइन त्यही हो तन्त्र मन्त्र, यही हो तुनामुना यही हो सब, एउटै एउटै।
यो बाण पनि त्यस्तै त्यस्तै हो क्या तिर होइन। ल ठिक छ गुरु, अब हामी पुनः तपाईँहरूसँग पुनः हामी अर्को बिरामीको साथमा जोडिनेछौँ। पक्कै पनि यो भागको लागि हामी बिदा चाहन्छौँ।
हस्।
हस्।